हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि म पनि सन्चै राम्रै छु होइन। अनि आजको दिनमा अनि देख्न सक्नुहुन्छ तपाईँहरूले आजको दिन होइन, एकदमै रमणीय छ, एकदमै घामसाम लागिरहेछ होइन। अनि एकदम अब गर्मीको सिजन अब सुरु हुन लाग्यो अब होइन। अब जाडो महिना अब यो मार्च महिना लागेदेखिबाट अब गर्मी महिना सुरु भयो, जाडो महिना अब लगभग लगभग सकियो भन्दा पनि भयो होइन। अनि हामी चाहिँ यसो आज पनि बाहिर निस्केका छौँ। अनि यो मार्च महिना लागेदेखिबाट अनि रोमानियामा चाहिँ हरेक एक हप्ता चाहिँ यो रहेको एक हप्ता चाहिँ एउटा चाडको रूपमा लिइने गरिन्छ होइन। अनि यहाँ जे होस् अब हामी सबैजनाले होइन आफ्नो महिला दाजुभाइ दिदीबहिनीहरू जो हुन्छ आफू आफूले चाहिँ टक्क लागेर एउटा सम्झना स्वरूप एउटा गिफ्ट दिने चलन चाहिँ रहेको छ होइन। अनि यही अन्तर्गत चाहिँ हामी चाहिँ भिडियो बनाउनको लागि हामी बाहिर निस्केका छौँ। अनि यहाँको एउटा जुन ठाउँ ठाउँमा चाहिँ यो फुलहरू बेच्न राखेको छ, अनि त्यो हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ होइन। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चो बिसन्चो होइन? अहिलेको अब जे होस् अब चुनावहरू पनि अब नजिक नजिक आउँदैछ। अब जे होस् अब 2 दिन बाँकी छ चुनाव आउनको निम्ति होइन। अब सबैजनालाई तपाईँहरूलाई सबैजनालाई चाहिँ अग्रिम रूपमा अब तपाईँहरूलाई अब म शुभकामना दिन चाहन्छु, जो जति आफ्नो ठाउँबाट आफ्नो स्थानबाट उठ्नुभएको छ। अनि यो पालिको बाजी कसले मार्छ होइन, अब हेर्दैछौँ। अब 2 दिन बाँकी रहेको छ। अनि त्यसपछि चाहिँ यसको अब रिजल्ट हेर्न बाँकी छ होइन। त्यो रिजल्ट आएर मात्रै भएन, त्यसको कामहरू उहाँहरूले गर्नुहुने कामहरू पनि हेर्न बाँकी नै छ होइन। त्यही नै हो। अब हामी चाहिँ बाहिर निस्केको छौँ। दाजुभाइ दाइ चाहिँ यता साइडमा हुनुहुन्छ, उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ रहेको छु। यस भिडियोलाई माया देखाइदिनु होला तपाईँहरूले होइन। अनि यसो नयाँ हुनुहुन्छ भने च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन। यस्तो यस्तो भिडियो हेर्नको लागि हामी एकछिनमा अब जुन फुलहरू बेच्न राखेको ठाउँमा हामी जान्छौँ। अनि उतै गएर भेटौँला है त, के कस्तो छ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त। टक्क यहाँ चाहिँ बच्चाहरूलाई खेल्नेदेखि लिएर सबै कुरा एउटै पार्क हो यो चाहिँ होइन। अनि यहाँ बच्चाहरू खेल्नको लागि राखिदिएको छ। गजबको पार्क छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो पार्कमा चाहिँ खासै यो अहिले रुख बोट बिरुवाहरू पनि सबै अहिले झरेर, पातहरू झरेर सबै रुख बिरुवाहरू नाङ्गै रहेको छ होइन। अब यसमा पाउला लगाइसकेपछि 1-2 महिनापछि पाउला लाग्छ होला। पाउला लागेपछि एकदम दामी रमाइलो देखिन्छ होइन। यहाँ चाहिँ बुढापाकाहरू यसो खेल्नको लागि बनाएको ठाउँ छ, त्यहाँ खेलिरहेछन् बुढापाकाहरू। जे होस् एकदम रमणीय छ। यो पार्कमा आउँदा चाहिँ एकदम आनन्द लाग्छ मलाई चाहिँ। यहाँ चर्च पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि बच्चाहरू खेल्नलाई, ठुलो खेल्नको लागि, जे होस् आराम गर्नलाई, छुट्टीको बेलामा आराम गर्नको लागि चाहिँ एकदमै नजिक पनि राम्रो पनि छ। हामी चाहिँ जहिले छुट्टी हुँदाखेरि प्रायः जसो गर्मीको सिजनमा त आइन्थ्यो, तर अहिले जाडोमा त्यति हिँडेको छैन। अब चाहिँ यो अब गर्मी महिना लागिसकेपछि हामी पनि अब निस्किन्छौँ होइन। जे होस् राम्रै छ, रमाइलै छ, देख्न सक्नुहुन्छ दृश्य।
तपाईँ के किन्ने हो?
मलाई एउटा के कुरामा बोल्न मन लाग्यो भने होइन, अहिलेको यो जुन लडाइँ भइरहेको छ नि त्यो देशमा होइन, यसले गर्दाखेरि धेरै मान्छेहरूलाई असर परिरहेको छ होइन। अनि सुनिरहेका छौँ अब दुबईतिर पनि कता कता के के भयो अरे, अब बिल्डिङहरूमा हान्यो अरे, आक्रमण गर्यो अरे भन्ने कुराहरू सुनिएको छ। अनि धेरै ठाउँमा अब जे होस् अब नेपाली नपुगेको ठाउँ छैन होइन। अब तपाईँहरू एकदम जोगिएर बस्नुहोला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ होइन, आफ्नो स्थानमा रहनु होला, सकेसम्म बाहिर ननिस्किनु होला। अहिलेको देशको अवस्था एकदमै गाह्रो छ, गम्भीर छ अवस्था होइन। अनि जे जस्तो अब भए पनि अब यत्रो अब जो धेरै लामो समयसम्म युद्ध नहोस् होइन, हामी यही नै प्रे गरौँ। अनि धेरै लामो समयसम्म त्यसरी लडाइँ भयो भने हामी विदेशमा हुनेहरूलाई सबैलाई गाह्रो हुन्छ, घर जानलाई हामीलाई के अरे गाह्रो हुन्छ। अनि सबैलाई अब यो जुन दुबई, कतार, मलेसिया यो सम्पूर्ण देशहरूमा बस्ने मान्छेहरूलाई सबैलाई गाह्रो हुन्छ, सबै नेपाल फर्किनु पर्ने हुन्छ। फेरि त्यो रोजगारीको उसै त नभएर मान्छेहरू विदेश जानु परिरहेको छ होइन। अब झन् यस्तो अब लडाइँ भएर झन् सबैजना नेपाल फर्किन पऱ्यो भने त झन् के होला अवस्था, देशको अवस्था होइन। त्यही भएर जे होस् तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै आफू सुरक्षित ठाउँमा रहनु होला होइन। अनि अलिअलि पैसा अनि आफ्नो लागि औषधिहरू अनि त्यो तपाईँहरूलाई आफ्नो आवश्यक पर्ने कुराहरू अनि मोबाइलमा चार्जहरू राख्नु होला मजाले होइन। थाहा हुँदैन नि त कतिखेर के हुन्छ कसो हुन्छ, कतिखेर हिँड्नुपर्ने हुन्छ। यही नै हो। अनि तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद होइन। फेरि अर्को भिडियोमा भेट भइ नै हाल्छ। त्यतिन्जेलसम्मलाई जय नेपाल है त।